दुर्गा प्रसाईको महाअभियानले अहिले आन्दोलनको रूप लिन थालेपछि सुरक्षा सतर्कता व्यापक बढाइएको छ। सडकमा हुन सक्ने ट्राफिक जामलाई मध्यनजर गर्दै व्यापक मात्रामा ट्राफिक प्रहरी समेत परिचालित भएका छन् भने नेपाल सरकारले सुरक्षा अङ्गहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतका सुरक्षा निकायहरू व्यापक रूपमा परिचालित भएको अवस्था छ। विशेषतः बानेश्वर माइतीघर मण्डलादेखि तिनकुनेसम्म, बानेश्वर हुँदै तिनकुनेसम्मको एरियामा अत्यन्त बाक्लो मात्रामा ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालित गरिएको छ भने अन्य सुरक्षाका प्रबन्धहरू समेत प्रशासनले तयारी अवस्थामा राखेको देखिन्छ। पानीको फोहरादेखि अन्य सुरक्षाका निम्ति भनेर तैनात गाडीहरू रहेका छन्, सुरक्षाकर्मीका बख्तरबन्द गाडीहरू छन् भने त्यति नै मात्रामा पानीका फोहराहरू पनि तैनात अवस्थामा राखिएको छ। र आन्दोलनकारीहरू संयमित ढङ्गले शान्तिपूर्ण आन्दोलनको तयारी गरिरहेका भनिए पनि सम्भावित हुन सक्ने दुर्घटना र आन्दोलनका अवस्थाहरूलाई मध्यनजर गर्दै प्रशासनले व्यापक मात्रामा तयारी गरेको र सरकारले ठुलो सङ्ख्यामा सुरक्षा कर्मीहरू परिचालन गरेको अवस्था छ। दर्शकवृन्द, यहाँ हामी जस्ताको तस्तै देखाइरहेका छौँ र आज मुख्य रूपमा ट्राफिक जामलाई मध्यनजर गरेको देखिन्छ।
समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति संयुक्त जनआन्दोलन मोर्चाका अध्यक्ष राजनीतिक विश्लेषक तारा लुइटेल हामीसँग हुनुहुन्छ। ताराजी, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ महाअभियानमा तपाईहरूले पनि ऐक्यबद्धता जनाउनु भयो, किन र के का लागि बताइदिनुहोस् त।
62-63 को आन्दोलनलाई हामीले हेरौँ र 40 सूत्रीय माग राखेर माओवादीहरू जङ्गलमा गएका हुन्। जङ्गलमा गएर मान्छे मार्ने मराउने काम र नेपाललाई अस्तव्यस्त बनाउने काम भारतमा भारतीय भूमिमा 12 बुँदे सम्झौता गरेर हिँडे। आज नेपाली जनताले 18 वर्ष भयो के पाएन? कुन चिजमा चाहिँ यसले यो गर्नु है, यो सरकारले नेपाली जनतालाई यो चाहिँ निकास दियो भन्ने ठाउँ कुन चाहिँ ठाउँ छ? कुनै पनि ठाउँ छैन, कुनै पनि देखिएन। आज नेपाली जनता हरेक चिजमा आक्रान्त छन्। यो आक्रान्त बनाउने काम कसले गर्यो? ए गणतन्त्रले गर्यो। गणतन्त्रका संवाहक को को भए? माओवादी प्रचण्डका पछि लागेर काङ्ग्रेस, एमाले र अरू सबै साना दल पनि लागे। आज त्यसले प्रतिफल नेपाली जनतालाई केही पनि दिएन। एकातिर प्रजातन्त्रको दुहाई दिने काङ्ग्रेस आज गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको बाटो अँगालेर हिँड्यो। अर्को कम्युनिजम स्थापित गर्छु भनेर एमाले माओवादी हिँडे र तल्लो वर्गलाई हामी माथि पुर्याउँछौँ र विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई नेपालमै रोजगारी दिन्छु भन्ने मान्छेहरू आज कहाँ? टाउको काटिने र टाउको पैसा झोलामा हालेर लैजाने एकै ठाउँमा आज सरकार चलाउने अवस्थामा हिँडेका छन् भने अब नेपाली जनताले आशा गर्ने ठाउँ केही नभएको हुनाले र ब्याङ्कले र वित्तीय संस्थाहरूले आज हेर्नुहोस् अक्रान्त आज सहकारीहरूले नेपाली जनताले राखेको पैसा आज डुबाएर भाग्ने काम यो कसले गर्यो? सरकारले गरायो यो काम। यसलाई रोक्न सरकार किन सकेन? यसलाई रोक्न राष्ट्र ब्याङ्क किन सकेन? नेपालमा सरकारी घर घर भकारी भनेर किन सहकारी भनेको नाम दिएर राख्यो? आज यो सहकारीको नाममा विकृति ल्याउने काम कसले गर्यो? कसले गरायो? यसैले गर्दा आक्रान्त हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा पनि आन्दोलनमै अहिले हेर्नु 2 वर्षदेखि हामी होमिएका छौँ। तर अहिले जो दुर्गा प्रसाईजीले एउटा नयाँ ढङ्गले लिएर हिँड्नुभएको छ, हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा उहाँलाई स्वागत गर्दै उहाँलाई कुनै पनि कार्यक्रममा हामी ऐक्यबद्ध साथ हामी आन्दोलनमा सरिक हुन्छौँ र उहाँलाई हामी सक्छौँ। मुलुकलाई अब परिवर्तन चाहियो। परिवर्तन 17,000 मान्छे मारेर परिवर्तन ल्याएको के परिवर्तनले नेपाली जनतालाई के दियो? आशा गर्ने ठाउँ कहाँ छ? कहीँ पनि देखिएन। आज हेर्नुहोस् 34-35वटा त्यत्रा संस्थानहरू थिए, कौडीको मूल्यमा किन बेचियो? हरेक देशले बनाइदिएको थियो, यसलाई संरक्षण गरिनु पर्थ्यो, त नगरिकन आज किन कौडीका मूल्यमा बेचियो? र नेपालका छोरीछोरीहरूलाई साउको ऋण काटेर आज विदेश किन पठाइयो? विदेशबाट पठाएको त्यो रेमिटेन्सले आज देश चलेको छ, आर्थिक स्थिति आज जर्जर भएको छ। आज सेनालाई तलब खुवाउने पैसा दिनदिनै अब अपुग हुँदै गइसकेको छ। नेपाल सरकारका कर्मचारीलाई तलब खुवाउने पैसा छैन, अब झन् जर्जर भइसकेको अवस्था देखिन्छ। र आज यी ठेकदारहरू, यी त ठेकदारहरू हुन्, विदेशीले अराएको काम गर्ने भरौटे हुन्, यिनीहरू त भोलि भाग्न सक्छन्।
अफगानी जस्तो
ताराजी, एउटा जुन खालको स्थिति भयो नि, आन्दोलनलाई समर्थन गर्नुभएको छ, आन्दोलित पनि हुनुभएको छ, आजको जुन आन्दोलन देखियो यहाँ कति मान्छेहरू सहभागी भए बताइदिनुहोस् त।
आज करिब करिब 77 जिल्लाबाट मान्छेहरू आइसक्नु भएको छ। काठमाडौँको न्यु रोडदेखि लिएर बागबजार एरिया सबै सटर बन्द गरेर सब व्यापारीहरू पनि यसैमा सहभागी सबै सहभागी हुन्छन्।
आन्दोलनमा सहभागी भएका छन्।
आज 5000 सटर बन्द गरेर 10 जनाका दरले आउँदा कतिजना भए यहाँले हिसाब गर्नुहोस्। र बाहिरबाट हरेक ठाउँबाट पोखराबाट 50 गाडी, झापाबाट 50 गाडी, मोरङबाट 30 गाडी, हरेक ठाउँबाट गाडीको गाडी साथीहरू आउनुभएको छ। यो परिवर्तन चाहने यो यी कङ्ग्रेस, एमाले, माओवादीले देश लुटेर देशलाई खोक्रो बनाए। अब नयाँ ढङ्गले जानुपर्छ, नयाँ ढङ्गले नगरिकन त्यो नयाँ ढङ्ग भनेको राज संस्था हो, राज संस्थालाई स्थापित गर्नुपर्छ। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल चाहिन्छ, पहिचानसहित हिन्दू राष्ट्र चाहिन्छ भनेर अब नेपाली जनताले 94% ओमकार परिवारले भनिसकेको अवस्था छ।
जस्तो आज त आन्दोलन भयो, प्रदर्शन भयो होइन, आन्दोलन भन्दा पनि एउटा जनसभा भयो, तपाईँले व्यापक रूपमा जनताको सहभागितामा आफ्ना कुराहरू राख्नुभयो, एउटा आमसभाको रूपमा यो आज सम्पन्न भयो कार्यक्रम। कि अब यो आमसभाले राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापित हुन्छ, यो आमसभाले तपाईँहरूको लक्ष्य पुरा हुन्छ, अब कहिलेसम्म जान्छ, यो कसरी जान्छ, तपाईँहरू कसरी गर्दै हुनुहुन्छ बताइदिनुहोस् त।
यो त हामी निरन्तर आज 20 गते भयो, हामी अब दिनदिनै आजदेखि भोलिदेखि बिल्डअप हुँदै जान्छ। बिल्ड हामी जब हाम्रो यी मुद्दाहरू स्थापित हुँदैन, जब हामीले परिवर्तन गर्दैनौँ, धर्म संस्कृति रीति रिवाज हामीले परिवर्तन गर्न सक्दैनौँ, त्यसमा हाम्रो निरन्तर आन्दोलन हाम्रो चलिरहन्छ। यो सरकारले कति मान्छे मार्छ हामी हेर्न चाहन्छौँ र यसलाई यो सरकारलाई घुँडा टेकाएर हाम्रा यो मुद्दाहरू स्थापित हामी गर्न तयार छौँ।
यो अब यो आन्दोलन, अब यो सभा अब आन्दोलनमा परिणत हुन्छ।
आज त हाम्रो यो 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 देखाइदिने यो एउटा ऊ मात्रै हो, आजको त यो रिहर्सल मात्रै हो। भोलिदेखि हाम्रो कडा रूपले हामी प्रस्तुत हुन्छौँ। यो सरकारले थाम्न सक्दैन। यो सरकार सडक यो के सिंहदरबार छोडेर भाग्नुपर्ने अवस्था हामी सिर्जना गरेर अगाडि बढ्छौँ।
कस्तो खालको आन्दोलनको कार्यक्रम कस्तो खालको हुन्छ बताउनुहोस्।
होइन, हामीले भोलि सरकारको कस्तो रवैया हुन्छ त्यही अनुसार सब भोलि गोली हान्न थाल्यो भने हामी पनि गोली हान्न तयारी, हामी पानी फोहोर हान्यौँ भने हामी पानी फोहोर हान्न तयारी। हामी कोही अब नेपाली जनता डर्दैन। यो सिंहदरबार घेरेर हामी हाम्रो मुद्दा स्थापित गर्दछौँ र बालुवाटार प्रचण्ड बसेको पनि हामी घेर्छौँ र संविधान सभा पनि जुन संसद भवन छ यो पनि हामी घेर्छौँ। लाखौँ लाख जनताहरू अब घर फर्केर जाने अवस्था छैनन्, मार्ने र मराउने बाहेक केही पनि हुँदैनन्। यसले हिंसात्मक गर्छ, हामी हिंसा गर्छौँ। र म सबै नेपाली जनतालाई सशक्त म अहिले आदर साथ भन्न चाहन्छु, तपाईँहरूका गाडीहरू तपाईँहरूले सुरक्षित साथ राख्नुहोस्, तपाईँ नहिँडाउनुहोस्। भोलि आतङ्ककारीले फुटाइदियो भने तपाईँलाई नोक्सान हुन्छ, त्यो नोक्सान नहोस् भनेर तपाईँ पनि आफ्नो गाडी साधनहरू राखेर आन्दोलनमा आउन म आग्रह पनि गर्न चाहन्छु।
जस्तो तपाईँले भन्नुभयो अब यो आन्दोलन निष्कर्षमा नपुगेसम्म हामी जारी राख्छौँ आन्दोलन भन्ने जुन खालको यो अभियानको एउटा निष्कर्ष छ र यो अभियानमा तपाईँहरूको पनि समर्थन छ। अब सरकारले कस्तो तयारी गरेको तपाईँहरू पाउनुहुन्छ, तपाईँहरूका पनि सूचनाहरू होलान्, अब यहाँ के हुन सक्ने तपाईँहरूको आकलन छ र यो आन्दोलन निष्कर्षमा पुग्नका निम्ति कस्तो खालको दीर्घकालीन योजना कस्तो छ तपाईँहरूको बताउनु?
हामीले यो त हामी हेर्नुहोस्, यो सरकारलाई हामीले हाम्रो धारणाहरू राख्छौँ, आज पनि आमसभामा हाम्रा कुराहरू राख्छौँ। यो बेलैमा यसलाई सचेत गरायो भने कुनै पनि नेपाली जनताहरू मार्ने मराउने काम अब गर्न पाइन्न। हामी हिंसालाई अहिले हामी जाँदैनौँ, हामी अहिंसाले हामी सडकमा हामी उत्रेका छौँ र हिंसाको कुरा यो सरकारले गर्छ र दबाउन खोज्छ भने त्यो दबाउन हामी पनि त्यो बाटो हामीले अवलम्बन गरेका छौँ।
त्यसको प्रतिरोध गर्छौँ भन्ने तपाईँहरूको कुरा हो।
हामी प्रतिरोध गर्न तयार छौँ।
राज्यले दमन गर्यो भने प्रतिरोध गर्नुहुन्छ।
हामी भाला होइन, भाला खुकुरी, हामी इँटा ढुङ्गा हाम्रा पनि छन्, यी हामी पनि लिएर प्रस्तुत हामी हुन तयार छौँ। र यो सरकारको गतिविधि कस्तो हुन्छ, सरकारले कस्तो गतिविधि हामीलाई देखाउन चाहन्छ, त्यही हामी साथ हामी अगाडि बढ्न चाहन्छौँ। र यो आन्दोलन जब हामीले हाम्रा मुद्दाहरू स्थापित हुन सक्दैनौँ र यो आन्दोलन हामी सशक्त रूपले हामी यहाँ दशौँ लाख हामी मान्छे स्थापित हामी ल्याएर यो सरकारलाई घेरेर हाम्रो मुद्दा फिर्ता लिन्छौँ।
अब
र यो यसको श्रेय दुर्गा प्रसाईं हुनुहुन्छ। दुर्गा प्रसाईले जुन चालेको कदम उहाँले ल्याएकोमा म यसलाई ऐक्यबद्ध साथ उहाँलाई साथ दिएर हाम्रो मुद्दा स्थापित गर्न हामी अगाडि बढ्न चाहन्छौँ।
यो सभामा राजाको पनि उपस्थित हुन्छ आज
आज महाराज राज यहाँ होइसिन्न, होइन, यो सभा यो सभा होइन होइन, महाराज जब झापामा चाहिँ ओर्लिनु भयो, उहाँ ओर्लिनु पर्यो भने अवस्था कस्तो हुन्छ तपाईँहरू बुझ्नु भन्ने सङ्केत दिएको छ।
भन्ने कुरा थियो, राजाको पनि उपस्थिति हुन्छ भन्ने कुरा थियो, तर उहाँ यो सभामा आउनु भएन, देखिनु भएन राजा।
त्यसैले गर्दा राजा आज आउने होइन, राजा बाहिर हुनुहुन्छ। उहाँ पनि त्यो अवस्था पर्दा अब राजा पनि नओर्लिने कि नेपाली जनतालाई टुलु टुलु हेरेर नेपाली जनता मरेको टुटुल टुलु हेरेर बस्ने अवस्था छैन। त्यस बेला राजाले 62-63 को आन्दोलन पश्चात
झापामा देखिनुभयो तर काठमाडौँमा राजा देखिनु भएन, किन?
होइन काठमाडौँ अहिले बाहिर भएकाले देख्नु भएको छ, देश बाहिर भएको त्यो परिस्थिति पनि जन्मन सक्छ।
कारण के हो? देश बाहिर भएकाले गर्दा उहाँ आउन सहभागी हुन सक्नु भएन।
यसलाई त्यति गर्नुपर्ने छैन। राजाले हाँसी हाँसी दरबार छोडेको हामीले सबैले देखेका छौँ। त्यस बेला यिनीहरूले आजै छोड भोलि छोड भोलि छोड भनेर नारा जुलुस गर्ने यिनै हुन्, यिनै नङ्गा कम्युनिस्ट हुन्। 17,000 मान्छे मार्ने मराउने यिनै नै हुन्, सबै घेर्ने घेराउने यिनै हुन्। आज नेपाली जनताले के पायो? आज हेर्नुहोस् नेपाल यति खोक्रो छ, हेर्नुहोस् 9 अरब 10 अरब राष्ट्र ब्याङ्कको ढिकुटीमा पैसा थियो, 1 खरब 9 खरब पैसा थियो। आज त्यो सकेर 1 खरब 91 अरब रुपियाँ अहिले राष्ट्र ब्याङ्कको ढिकुटीमा थियो। पैसा कहाँ छ? कहाँ गयो यो पैसा? राजा वीरेन्द्रको सम्पत्ति 56 अरब रुपियाँ स्विस ब्याङ्कमा छ भन्ने यिनै होइनन्। आज त्यो पैसा ल्याएर जनतालाई देखाए। मैले ट्रस्टमा गएर हेरेर भने राजा वीरेन्द्रको सम्पत्ति कति छ स्वर्गीय राजा वीरेन्द्रको भनेर सोद्धा 1 रुपियाँ पनि पाइएन। आन्दोलन सकिँदा नसकिँदै 53 अरब लगेर स्विस ब्याङ्कमा राख्ने व्यक्ति को हो? यो अब जनतालाई भन्नु पर्दैन, देखाउनु पर्दैन। यो अवस्थाले गर्दा हामी अब रोकिन्नौँ, नेपाली जनतालाई मार्न मराउन पाउँदैन। शान्तिपूर्ण आन्दोलन हामी गरेर हाम्रो मुद्दा स्थापित गर्नुपर्छ, छोड्नुपर्छ। यसले हामीले 16-17 वर्षसम्म हामीले केही गर्न सकेनौँ भने अहिले अब हेर्नुहोस् यसले ल्याएको अब हामीले परिवर्तन चाहन्छौँ। संवैधानिक राज संस्था स्थापित नगरिन यो राष्ट्रपतिको चुनाव हुँदैन। त्यो राष्ट्रपतिको ठाउँमा राज संस्था लगेर राख्नुपर्छ। हामीले गल्ती गरेका रहेछौँ, राजालाई हामीले पाखा लागेका रहेछौँ, यो ठुलो गल्ती। अब यस्तो गल्ती हामी यो मुलुकका लागि गर्दैनौँ, नेपाली जनतालाई गर्दैनौँ भनेर यसले भन्नुपर्छ।
ताराजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँहरूले जुन खालको आन्दोलन गर्दै हुनुहुन्छ, दुर्गा प्रसाईजीको अभियानलाई जसरी समर्थन गर्नुभएको छ, दुर्गा प्रसाईजीले जसरी आन्दोलनको एउटा सूत्रपात गर्ने खालको भूमिका खेल्नुभयो, यो बिचमा राष्ट्रपतिको निर्वाचनको तयारी पनि छ। अहिले शून्य समय लागू भएको प्रचार प्रसारका कुराहरू, एक खालको तयारी, निर्वाचनको तयारीमा निर्वाचन आयोग लागिसकेको अवस्था छ। 25 गते निर्वाचनको तयारी छ राष्ट्रपतिको निर्वाचनको। त्यो अगाडि नै 20 गतेदेखि नै निरन्तर आन्दोलन भनेर तपाईँहरू आन्दोलनमा होमिनु भएको छ। यो राष्ट्रपतिको निर्वाचन बिथोल्ने योजना हो तपाईँहरूको?
होइन, राष्ट्रपतिको चुनाव हामी बिथोल्दैनौँ, हामी सडकबाटै हामी यी हाम्रा कुराहरू राख्छौँ। राष्ट्रपतिको चुनाव गरेर राष्ट्र संस्था राख्न सकेन भने हाम्रो यो आन्दोलन 10 दिन 15 दिन पनि जान सक्छ। यसले यसको सहभागी, यसको भागीदार यही सरकार हुनुपर्छ। अहिले सचेत भएर राष्ट्र संस्थालाई राजदरबारभित्र लगेर राख्ने अवस्था अहिले सिर्जना गरोस् र नयाँ ढङ्गले जान्छ। शान्ति क्षेत्र मुलुक 100 हेर्नुहोस्, यत्रो 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल घोषणा गरेको देशले आज अशान्ति मचाउने यिनै हुन्, यिनै नङ्गा हुन्। आज मुद्दा पनि दर्ता भइसकेको छ सर्वोच्च अदालतमा, आज आदेश पनि दिइसकेको छ। 17,000 मान्छे मार्ने मराउने, 5,000 मान्छे मारे भन्ने प्रचण्डले भन्ने, उसलाई चाहिँ मुद्दा नलाग्ने। एउटा मान्छे मार्दा चाहिँ 16 वर्ष जेल बस्नुपर्ने, 5,000 वर्ष मार्दा चाहिँ कति बस्नुपर्ने? त्यो त अदालतले निर्णय गर्ला नि त। त्यसैले गर्दा यो मुलुकलाई शान्तिमा अब नेपाली
जस्तो राष्ट्रपतिको निर्वाचन अहिले छ, त्यो बिचमा तपाईँहरू आन्दोलित हुनुभएको छ। यो राष्ट्रपति होइन राजाको लाई संवैधानिक अधिकार दिएर राज संस्था फर्काउनुपर्छ भन्ने तपाईँहरूको एजेन्डा छ। यता राष्ट्रपति निर्वाचनको तयारी छ। अब यो निर्वाचनलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो निर्वाचन सम्भव हुन्छ या हुँदैन? तपाईँहरूलाई के लागेको छ?
है, यो निर्वाचन असम्भव छ र गर्नु पनि हुँदैन। यसमा संवैधानिक राज संस्थालाई केही अधिकार दिएर राखेर मुलुकलाई नयाँ ढङ्गले लग्यो भने कार्यकारिणी प्रधानमन्त्री नै हुन्छ। हेर्नुहोस्, कार्यकारिणी प्रधानमन्त्री हुन्छ, राजालाई केही अधिकार दिएर राख्यो भने मुलुक एउटा नयाँ ढङ्गले अगाडि बढ्दछ। नेपाली जनताले सास फेर्ने ठाउँ पनि त्यस बेलादेखि हुन्छ र हाम्रो पहिचान स्थापित गर्नुपर्छ। हाम्रो कसैको धर्मलाई हामीले अवहेलना गरेको छैनौँ, सबै धर्मका बराबरीको बिच पहिचानसहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल स्थापना हुनुपर्छ भन्ने
ताराजी, पछिल्लो समय एउटा संवेदनशील खबर, एउटा समाचारहरू सार्वजनिक भएका छन्। दुर्गा प्रसाईजीले आफैले अभिव्यक्ति पनि दिनुभएको छ। उनको भौतिक रूपमै हत्या गर्नका निम्ति सुटरहरू, भाडाका अपराधीहरू झिकाइयो, सुटरहरू झिकाइयो भन्ने खालको कुरा उहाँले राख्नुभयो। यो एउटा आन्दोलनको सेन्टिमेन्टलाई अझ उत्तेजित गर्नलाई भनिएको मात्रै हो कि यहाँ यस्तो षड्यन्त्र पनि भएको हो? के बुझ्नु भएको छ?
त्यो मैले पनि त्यही सुनेको छु। सुटरहरू बङ्गलादेशबाट ल्याएको छ अरे। यो त यो तयार भएर दुर्गा प्रसाईको हत्या गर्यो भने अब यो सरकारको मर्ने बेलामा कमिलाको पनि प्वाख आउँछ अरे, यो सरकारको आयु छोटिँदैछ।
कसले गर्यो यो सुटर ल्याउने काम, कसले गर्यो भन्ने सूचना छ?
अब खै अब यही सरकारले त गरेको होला नि त, खै थाहा, यही सरकारले त होला, अरू कसले गर्ने त?
बङ्गलादेशबाट सुटर झिकाइयो भन्ने कुरा।
झिकाएको छ अरे भन्ने मैले पनि त्यही सुनेको हुँ। यो भएर हाम्रो चाहिँ दुर्गा प्रसाईको हत्या अथवा कसैको हत्या भयो भने यो सरकारको आयु छोटिँदैछ, छोटिन्छ, मर्ने बेलामा कमिलाको पनि प्वाख आउँछ अरे भन्ने उखान छ, त्यही अवस्था सिर्जना हुन्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै आज जुन खालको आन्दोलन गर्न तपाईँहरू सफल हुनुभयो, जुन खालको जनमास जुटाउन सफल हुनुभयो, अब यो जनमास निरन्तर आन्दोलित गरिरहन्छ, यी जनमास रहिरहन्छ भन्ने खालको के ग्यारेन्टी छ बताउनु?
होइन क्या, होइन, सबै नेपाली जनताहरू
अब उनीहरूको व्यवस्थापन कसरी हुन्छ त? खाने बस्ने यत्रो धेरै मान्छेहरूको व्यवस्थापन कसरी हुन्छ?
होइन, हामीले होइन त्यो व्यवस्था गरिसकेका छौँ, होइन त्यो व्यवस्था गरिसकेका छौँ, होइन होइन त्यो व्यवस्था सबैले मकै, सातु, चामल जे जे छ त्यही लिएर आउनु र ओछ्याउने चिज पनि लिएर आउनु भनेर हामीले आह्वान गरिसकेका छौँ र हरेक चिजलाई क्याटरिङमा राख्ने अवस्था सिर्जना गरेका छौँ।
यो पैसा कहाँबाट आउँछ यो आन्दोलन गर्ने पैसा?
सबैले दिइसक्नु भएको छ। 77 जिल्लाबाट सबै सहभागी साथीहरू काठमाडौँ आइसक्नु भएको छ। अब भेला अब केही छिनपछि तपाईँ देखिहाल्नुहुन्छ।
होइन, देखियो व्यापक आन्दोलन भयो, जनमास उतार्नुभयो, यो एउटा कुरा हो, तर यसलाई निरन्तरता दिने कुरामा त उनीहरूको खाने बस्ने खर्च पानी यताउता स्वास्थ्य उपचार यी सबै कुराहरूको ध्यान त दिनु पर्यो नि। यो आन्दोलनले कसरी तयार गरेको छ,
त्यो त सबै औषधि उपचारका लागि पनि हामीले ध्यान दिएका छौँ। घाइतेलाई हामीले कसरी उपचार गर्नुपर्छ त्यो पनि ध्यान दिएका छौँ। त्यसैले यो सरकारले बरु गर्न सक्दैन होला, हामीले त्यति गरेका छौँ, हामीले व्यवस्थित गरेका छौँ।
त्यति व्यवस्थित गर्नु भएको छ।
त्यसमा 10 दिनको आन्दोलन हामीले 25 गतेभित्र यसको रिजल्ट दियो भने राष्ट्रपतिको चुनाव नगराइकन यसलाई चाहिँ परिवर्तन गरियो भने संवैधानिक राज संस्था अब नभई यो मुलुकको अपरिहार्य रहेछ भन्ने कुरा गर्यो भने आन्दोलन स्टप हुन्छ, आन्दोलन रहँदैन र राजालाई केही अधिकार दिएर यो मुलुकलाई अगाडि लैजानुपर्छ भन्ने।
अब यो आन्दोलन निरन्तर जान्छ
किनभने हेर्नु, 13 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देश सुखी छन्। आज नेपालमा 17,000 मान्छे मारेर आज नेपाली जनता हेर्नु सबै खाडी मुलुकमा किन पठाउनु पर्यो?
भनेपछि यो आन्दोलन अब निरन्तर जान्छ।
निरन्तर जान्छ, निरन्तर
राष्ट्रपतिको चुनाव हुन तपाईँहरू दिनुहुन्न।
होइन। किन त्यो औचित्य होइन किन गर्ने? एउटा दलको राष्ट्रपति बनाएर दल प्रति त्यो राष्ट्रपति जनताको राष्ट्रपति होइन। खोइ जनतासँग बोल्यो, खोइ राष्ट्रपति विद्या भण्डारीले खोइ कहाँ बोलेको छ? कहीँ जनताको लागि कहीँ बोलेको छ? हरेक चिजमा आफ्नो स्वार्थ, नागरिकता विधेयक आफ्नो स्वार्थ, हरेक चिजमा राष्ट्रपतिलाई दलहरूले मेरो राष्ट्रपति भनेर हरेक चिजमा स्वार्थपूर्ति, आफ्नो स्वार्थ पूर्ति गर्ने, नेपालीको ढिकुटी सिद्ध्याउने, नेपाली जनताले तिरेको ट्याक्स आज यिनीहरू बर्मलुट गर्ने, औषधि उपचार गर्नलाई नेपाल सरकारबाट पैसा दिनुपर्ने। अस्ति मात्रै भर्खर रामबहादुर यादवलाई 27 कि 28 लाख रुपियाँ औषधि, यही गतिविधि कतिवटा राष्ट्रपति पाल्ने हामीले, कतिवटा घर बनाउने राष्ट्रपति राख्ने घर, यो अवस्था ठिक भएन र यो सङ्घीयता काम छैन। यसलाई पनि खारेज गरेर नयाँ ढङ्गले नयाँ सिराबाट अब जानुपर्छ हामी भन्ने कुरा हामी भन्छ।
हवस् ताराजी, समय दिनुभयो, आन्दोलनको बारे जानकारी।
धन्यवाद। अब जाने बेला भयो, आन्दोलनतिर जाने बेला भयो, फेरि भोलि भेटौँला। धन्यवाद, धन्यवाद।